यहाँ चाहिँ कतिवटा 1 2 3 4 5 6 7 8 दुईवटा प्लेन आएर कलर मिसाउँदैछ। भर्खर एउटा कस्टमरले पनि साउलाई उल्टै गाली गरिदिरहेको बोलाएर सरी भनेर यताउता साउले सरी मागेको कि त्यसको सबको अगाडि। यो ब्यागमा चक्कु छ कि हामीले हिजो प्याज काट्न लिएको साइडको अब झोलामै मुस्ताङको रोडमा सुते पनि चिसो हुँदैन जस्तो कपडा ल्याएर आएको छु कि। अपने स्टाफको वो कर रहे हो, मैं कम्प्लेन कर सकती हूँ यहाँ हूँ भनेको। त्यो मेरो हो, यो साउको हो। साउको नियत कालो भएर कालो हो, मेरो चाहिँ सेतै छ। त्यहाँ I don't know के गर्दैछन् पाइलटहरू टाइपको, त्यो कर्नेल चर्नेल तर्नेल टाइपको, तर पाइलटहरू यस्तो यहाँ दुलो पऱ्यो अलिकति, अब यस्तो गोरो थाइ देखिन थाल्यो। अनि हेलो नमस्ते गुड मर्निङ साथीहरू, अनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि या हिजो हामी सुतेको क्याम्पिङदेखि लिएर सबै कुरा यतै छ, कहीँ गएको छैन। ठ्याक्कै एप्रिलियाको बाइक देखेँ, कस्तो इमोसनल त होइन तर आफ्नो स्कुटीको त्यो एप्रिलिया लेखेको सेम हो नि त, उनीहरूको साइज यताउता त्यो डिजाइन ठ्याक्कै याद आयो। अनि म यसो फ्रेस हुन निस्केको, साउ उठेको छैन। म त 5 बजे निस्किने होला सोचेको, अहिले 5:30 हुन लागिसक्यो, तर साउ निस्केको छैन। सो यताउता गरेर मुखसुख धोएर अनि त्यो ठ्याक्कै निस्किन्छ। अनि रेडी टु, हिजो छिटो सुतेँ नि त, त्यही भएर आरामले निन्द्रा पुगेको छ क्या। अलमोस्ट कति 11 बजीसम्म 11:30सम्म निदाएको थिएँ। अनि 4:30 बजे त म आफै उ भयो कि यो हात झमझम भएछ कि, यत्तिकै सुतेको थिएँ। अनि यो तलको हातको सब त्यो ब्लड सर्कुलेसन नभएर यो हात त त्यो झम्म भएछ, त्यो दुखेर उठेको निन्द्रा नि पुगेछ। त्यसपछि सुतिनँ, मोबाइल चलाएँ, यताउता बसेँ। अनि अहिले चाहिँ अब यसो वासरुममा पनि भनेको साउले बोलाउला बोलाउला भने बोलाएन, त्यसो भए यसो इन्ट्रो चाहिँ बाहिर दिइहालौँ। अब केटाहरू सबै नयाँ छ, अनि उनीहरूकै अगाडि हेलो हेलो गर्न अलिकति उनीहरूलाई थाहा छैन मैले भ्लग स्लग गर्छु भनेर। सो त्यही भएर यसो निस्केर भ्लग बनाएको। अनि यिनीहरू जहिले नि क्याम्पिङ साइटमा चाहिँ यो क्याम्पिङ एरियामा जहाँ पनि तपाईँले पर नाइट आफ्नै क्याम्पहरू सबै सामान ल्याउनु भयो भने त्यही 10-12 रुपियाँ तिर्नुपर्छ, 15 रुपियाँ तिर्नुपर्छ। तर यस्तो वासरुमदेखि लिएर सावरको लागि यताउता सबै व्यवस्था यहीँ हुन्छ कि। त्यो चाहिँ विदेशको क्याम्पिङमा एकदम काम लाग्छ भनौँ न। यो सावरहरूको यस्तो टोइलेटहरू चाहिँ जताततै हुन्छ पैसा तिरेको ठाउँमा। अब एकछिनमा म पहिला अनि त्यसपछि है त यत्रो तारिफ हाने, फर्स्ट टाइम मलाई मैले काहीँको तारिफ हानेको, न यो धारामा पानी आएको छ न यो सावरहरू पनि हुन्छ कि, तर सावरमा नि कतै पनि पानी छैन। मैले सबैमा चेक गरेको छैन क्या, तारिफ योग्य रहेन। अब कहाँ जाने त? यो धारामा छ कि त्यो धारामा चेक गरेँ आएन, यो धारामा नि आएन। बाबु त मुख धुने खालको मान्छे होइन, त्यही भएर खुरु खुरु काममा जा भने हो कि। अब यता चाहिँ अलिकति भिजे भिजे जस्तो छ भुइँमा। ए हा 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 मिल गया। यहाँ त त्यो मुहानको पानी जस्तो नि रहेछ त। यो चाहिँ के को लागि होला I don't know, तर कस्तो उतैतिरको याद आयो। के गर्ने होला त्यो, ब्याकअपको लागि हो कि? चलो यसो अलिक मुख धोए जस्तो गरौँ। आज म तपाईँहरूलाई मेरो डेली रुटिन बताउँछु भनेर त्यो के अरे डेली भ्लगरहरूको चाहिँ मुखै फेस वासले मुख धोएको। हामी फेस वास युज गर्दैनौँ, आँखाको ऊ फाल्ने हो। ओ जुत्ता साला अब बिजी चाहिँ नहोस्, साउलाई घाटा चाहिँ नलागोस्, तर बिजी पनि नहोस् भन्ने कुरो हो, ठिकठाकै होस्। मैले यो चिया स्याको लागि पनि व्यवस्था गरेर आएको छु। सो अलिकति ठिकठाकै ऊ भयो भनेपछि चाहिँ त्यहीँ उसमा बिजी नभए बेला यसो चियाहरू बनाउँछु सोचिरहेको छु क्या। मरिच, चिया, अदुवा, चिनी सनी सबै छ क्या, चियापत्तीहरू। अनि आरामले के भन्छ चिया बनाएर, ब्रेड पनि छ, चिया ब्रेड अन्डाहरू छ, खाने बस्ने प्लान त हो। जुत्ता भिज्यो, अब साउ उठ्यो कि के गर्यो, यसो हिँडौँ। अनि एयर सो चाहिँ मेन यस्तो बादल नभयो भने, यत्तिको भयो भने त देखिन्छ, बट मलाई लाग्दैन दिनभरि चाहिँ यस्तै हुन्छ भनेर। आज चाहिँ ठिकै छ, आज अलिक बादल ठिकठाक छ, तर भोलि र पर्सि त पानी नै देखाइरहेछ, 75% देखाइरहेछ भनेको धेरै हो। त्यो भने अलिअलि सिमसिम परिराख्ने हुने, बादल लाग्ने भइरहेको छ होला। अब त्यति मेन भनेकै भोलि र पर्सि फेरि टिकट सोल्ड आउट छ त्यो ठाउँको। स्याटरडे सन्डे नै यो मेन मान्छेहरू आउने, त्यही भएर थाहा छैन के हुन्छ भनेर। एयर सो पनि 2 वर्ष हेरियो, ब्याक टु ब्याक हेरौँ। अब त्यही लोकेसनमा छ, पुरानै ठाउँमा, त्यो साइड बिजी चाहिँ हुन्छ। हाम्रै के अरे राइट साइडमा चाहिँ बार पनि छ क्या, सो तर घाम लागेको छैन भनेपछि बार त्यति बिजी हुँदैन, बट बारमा मान्छेहरू धेरै जस्तो बारमा भइरहेको हुन्छ, ड्रिङ्क्स लिएर बसिरहेको हुन्छ। एभ्री एक सिङ्गल मान्छेसँग एउटा न एउटा त्यो पहेँलो खालको बियर हुन्छ क्या यता। त्यही भएर अब मान्छेहरू त्यसको लेफ्टमै हामी छ नि त ठ्याक्कै, सो देखेर पनि आउन सक्छ। अब के गर्छ अब, कुन चाहिँले गाडीमा बाइक साइक हालेर तानेर ल्याएर आज कतै बाइक रेसिङ गर्न जाने होला। सोख त हो मान्छेहरूको। मलाई नि यस्तै गाडी लियो भने यसरी उ गर्नु मन छ क्या, यसरी गाडीकै साइडबाट टक्क छतमा चढेर त्यो टेन्टमा बस्नु मन छ। धेरै मैले रिल्सहरूमा पनि देखेर होला, टक्क सिँढी राखेर यस्तो सेटअप हुन्छ, यस्तरी फर्किनेवाला क्या। ल आज नयाँ ठाउँ, बाटो अर्को ल्याएर आयो। पार्किङ चाहिँ हाम्रो यी यहाँ गरेर मान्छेहरूले त्यो हेर्न आउने, जो घुम्न आउने मान्छे हुन्छ उनीहरूको पार्किङमा चाहिँ हामी आज पार्किङ गरेर हिँडेर जाँदैछौँ क्या, नभए त्यही साइडसम्मै गाडीमा जान्थ्यौँ। अब यहाँबाट चेकिङ हुन्छ यो मान्छेहरू जाने ठाउँबाट। हामी traders.
Okay, you go, I'm coming.
Okay, यो ब्यागमा चक्कु छ कि, हामीले हिजो प्याज काट्न लिएको साइडको, अब झोलामा यिनीहरूले चेकिङ गऱ्यो भने हामीसँग प्याज के अरे चक्कु छ क्या। अब के भन्छ भन्ने कुरा हामी ट्रेडर्स हो भन्नुपर्छ। अनि सेक्युरिटी गार्ड भने कि इन्डियनहरू मात्रै छ त मुला, जताततै यस्तरी बसेको छ लाइन लगाएर। ऊ त स्क्रिनमा लेखिरहेको छ 1993मा सुरुमा भएर रहेछ, 1999मा, त्यसपछि 2007, अनि वर्ष वाइज देखाइरह होला। यो चाहिँ मान्छेहरू छिर्ने एरिया हो। हाम्रो साइड चाहिँ कता हो, कतातिर हो यार, यताबाट आएर त्यता साइड होला हाम्रो। कहाँ हिँड्दैछु थाहा छैन क्या, हिँडेको हिँडेछ, पार्किङै पार्किङ। अब चाहिँ प्लेनै प्लेन भएको ठाउँहरू आउनु थाल्यो। हेलिकप्टर देखिसक्यो 28 नम्बर। घाम त मिठो लाग्यो यार मलाई, यत्तिको भयो भने त दामी हो। चिसो नि छ, घाम नि भयो भने ठिक छ। यो मिलिट्रीको लुगाहरू पनि बेच्न राखेको छ कि सोको लागि हो। जताततै प्लेन के। अब त सब अगाडि हिँड्दैछ, म भिडियो बनाउँदैछु। यता चाहिँ दामी रहेछ यार, त्यो झन्डाहरू सामानहरू पनि राखेको छ। अनि यत्रो यत्रो प्लेनको अगाडि हिँड्नु पर्छ।
A few moments later.
साथीहरू 10 बजे भित्र सर्भिङ हुँदैछ ब्रेकफास्ट, हात यस्तै छ, भित्र साउ फोन गर्दैछ। बाहिर चाहिँ अलिअलि एक दुईवटा प्लेन उडेको छ। अब चाहिँ सो सुरु हुन्छ अरे 10 बजेपछि। मान्छेहरू यहाँ अगाडि बस्दैछन्। बाहिर त्यति भ्लग गर्न त्यति दिँदैन भन्ने सुने हो, बट सबैले क्यामेरा बोकेर हिँडिरहेछ मान्छेहरू। आहा, तर लोकेसन अलि अल्टर पऱ्यो, बिजी चाहिँ छैन। हाम्रो फ्रिजर यो भइहाल्यो। अब let's see. मेरो हालत अलिअलि ब्रेकफास्ट गरियो, त्यो ब्याप स्याप बेकन सेकन मजा केही छैन। यो विक चाहिँ बिजी हुँदैन जस्तो लाग्यो अलि लोकेसनले पनि, प्लस बर्गर छैन नि त, त्यही भएर हुँदैन होला। उता हेर्नु त्यो अफिसरहरू पाइलटहरू टाइपको, त्यो कर्नेल चर्नेल तर्नेल टाइपको तर पाइलटहरू। यिनीहरूले खै के बमहरू पड्काइरहेछ यहाँ भर्खरसम्म। यो कालो धुवा छ नि, यो पुरै के के पड्काएर अनि तिन चारवटा हेलिकप्टर वरिपरि घुमाइरहेछ क्या, केही देखाइरहेछ जस्तो लागिरहेछ मलाई। यहाँ पनि भर्खर यो के पड्काएर धुवा उडायो, एकदम त्यो लास्टै ब्ल्याकवाला के, त्यो केही बम पड्केपछि टाइपको। ऊ फेरि बुङ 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 गर्दैछ होइन। ऊ ए त्यहाँ पनि के के पड्कायो क्या भर्खर, यो पुरै यो फाइटर ऊहरू यिनीहरूले झार्दो रहेछ कि क्या हो त्यो पड्काउनको लागि के। यिनीहरू त हेलिकप्टर उडाउँदै के के चढाउँदै त्यहाँ I don't know के गर्दैछन्, बट बम पड्काउँदै फेरि तिनीहरूको त्यो धुवा सुवामा तिनीहरूले चलाउँदै हेर्दैछन् केटाहरू।
5 or 6 weeks ago. Due to serviceability reasons, they didn't. But we, by that stage when we found out, we already had set out the pyrotechnics.
एकदम त्यो लडाइँ सडाइँ पर्दाखेरि चल्नेवाला हेलिकप्टरहरू हो क्या पुरै।
So managed to give them to the Strike Master team, which put them to very good effect.
हेर्दै क्या दामी ब्ल्याक छ क्या त्यो, एकदम धुवै धुवाबाट निस्किएको अनि त्यसको ज्यानमा टाल्ले जस्तो कि।
But I would say nowhere near as much kerosene as we've seen today in front of us. Fantastic. And a final run saluting you as they come down the crowd line.
हाम्रो साउ त डरायो कि भर्खरै हामीलाई बोलायो होइन, त्यो कालो धुवा लास्टै गयो बमसम पड्क्यो भनेर मैले सो हो भनेको हाँस्दै थियो। खै के गर्दैछन्। अब यो प्लेनको पालो, के यत्रै प्लेन छ, आवाज कत्रो, उल्टा सुल्टा अब ऊ त्यहाँ माथि जान्छ।
And into a barrel roll, extending the undercarriage prior to landing.
के भन्दैछ।
Was already increasing its
म चाहिँ हटडग खान लाग्यो। एउटा फुच्चेले चाहिँ मस्टार्ड हालेको भएर खान्न भन्यो, साउले खान त भन्यो, त्यही भएर मैले त्यति खाएको छैन अहिलेसम्म, एकचोटि दुईचोटि खाएको होला।
NATO alliance in April 2023. Soon after that, they sent 4 of these aircraft to Romania for an air shielding mission alongside Royal Air Earlier this year,
हानिदिउँ भनेर हेर्दै यतापट्टि, त्यही बहानामा भिडियो बनाउन पाएँ नि त। मान्छेहरू अलिअलि आइरह, यस्तै यस्तै छ भनौँ, चलिरहेछ।
Finnish forces deployed to Iceland for the first time for a quick reaction and air mission.
अब एकछिनमा इन्डियन सुरु गर्ने भनेको छ, अब यो सकाएर अनि इन्डियनहरू यताउता सेटअप गर्दैछौँ, त्यसपछि अनि we butter chicken कट्टी रोल।
Founded on 2nd of March 1918.
ल साथीहरू पिसाब लाग्यो, पिसाब रियलवाला लागेको भिडियोको लागि होइन, तर यता यो हेलिकप्टरको सो हुँदैछ आर्मीहरूको, ढोका सोका खुल्दैछ, हाम फालेर मर्लास ख्याल ख्यालमा वाला हो क्या। मान्छेहरू टन्नै छ जस। आज वेदर राम्रै छ, एकदम सन्नी पनि छैन, एकदम चिसो नि छैन, आकाश नि ठिकठाक अलिअलि खुलिरहेछ। यो प्लेनहरू चाहिँ यो मेरो हो, यो साउको हो। साउको नियत कालो भएर कालो हो, मेरो चाहिँ सेतै छ भनौँ न नियत। टोइलेट चाहिँ यतै कता छ भन्थ्यो, कता हो मुला, पछाडिबाटै जाने रहेछ नि त टोइलेट। ल म यताबाट आएँ, यो भित्रपट्टिबाट चाहिँ टोइलेट रहेछ। अब अलिअलि डुल्ने हो आज। त्यही भर्खर एउटा कस्टमरले पनि साउलाई उल्टै गाली गरिदिरहेको क्या बोलाएर, त्यो हिन्दीहरू रहेछ, त्यसले गाली छोडिरहेको थियो, मुख छोडिरहेको थियो। अनि ठ्याक्कै त्यसले चाहिँ मैं सब समझ रहे हो आपका, मैं इन लोगों को आप जो अपने स्टाफ को वो कर रहे हो मैं कंप्लेन कर सकती हूँ यहाँ हूँ भनेको। पछि सरी भनेर यताउता साउले सरी मागेको कि त्यसको सबको अगाडि हाँसो लाएर हामीलाई भन्दै थियो आप बोलोगे त मैं बोल देता भन्दै थियो, हामीले छोड्दो छोड्दो भनेको थिएँ। हाँसो लाग्यो तर माया नि लाग्यो बिचरा साउ। यस्तै स्टाफले गर्दा त त्यो मोटिभेट हुन्छ भन्नु होला, त्यसलाई कसैले सक्दैन क्या। टोइलेट चाहिँ यतै कता छ अरे, सो म यतातिर आएँ, यो स्ट्रिमभन्दा उतापट्टि भन्थ्यो वासरुम।
Really good to have the Portuguese Air Force back in the Air Tattoo flying display after such a long absence.
अलि दामी दामी सो देखाउनु नि, उडेको मात्रै देख्छु म।
To COVID-19, a tactical airlifting, yes, but also a lifeline when it counts.
अनि यहाँ भित्रबाट चाहिँ हेर्ने हो, यहीँ हो, हामी पनि जान पाउँदो रहेछ। यो ठुलो Plain खै के के देखाउँदैछ, उनीहरूले माइकिङ गरेर पाइलटसँग कन्भर्सेसन गरेर त्यही अनुसारको फ्लिपहरू यताउता होइन उनीहरूले भनेरै गराउँदो रहेछ कि यस्तो गर्न थालेको छ भनेर। त्यो त अड्किरहेछ क्या एउटै ठाउँमा क्या, A plain एकै ठाउँमा Like नचलेरै बसिरहेछ अनि तल झरिरहेछ क्या,
For those who say that a transport aircraft cannot steal the show, the Spartan now dives into a steep approach. 30 degrees of descent, cross controls, drag maxed out. This isn't just a party trick, it's how you land fast, exactly where you need to, even under fire.
त्यो केही उ नगरेर hold भइरहेछ भनौँ न। अनेक कला देखाउँदैछन्। ल अब म चाहिँ जान्छु पिसाब फेरेर, धेरै पिसाब फेरे जस्तो छ अलिकति, अब गाली गर्छ if busy रहेछ भने नि।
A combat tactic disguised as an aerobatic maneuver.
टोइलेटकै अगाडि नि यिनीहरूले त बेचिरह त।
Right to Steel Heart is
मुटु बनाउँदैछ लेफ्टमा, साउले गाली गर्दैछ,
operator having flown Typhoon Harrier, as well as being a qualified flight
big heart रे क्या साउ हाम्रो बोल्दैछ त्यहाँ। हो ठ्याक्कै मुटु बनाएको केटाले, तर यो अलिक फुल्लिएको मुटु, अलिक मोटी केटीको मुटु जस्तो लाग्यो मलाई, अलिक धेरै फैलियो जस्तो लागेन। दुईवटा प्लेन आएर कलर मिसाउँदैछ, होली खेल्दैछ भनौँ न, मजा लिँदैछन् सब। यतैतिर फर्केर खिचिरहन्, हामीतिर यसो खाएर खाएर खिच्नु पर्यो, साउ नि खुसी होस् न बेलुका होइन। ऊ त्यहाँ चाहिँ कतिवटा, 1 2 3 4 5 6 7 8, बिचबाट अर्को दुईवटा आयो। ओहो हो हो हो, के बनायो बनायो, नाइस। रुखको जरा भनौँ न, काङ्ग्रेसको रहेछ भनौँ न।
साथीहरू बेलुकाको अलमोस्ट 5:30 हुन थाल्यो, 6 बजे चाहिँ बन्द गर्ने हो अरे, अलमोस्ट सबैले बन्दै गरिसक्यो। सो म पनि निस्किन लागेको, म टोइलेट निस्केको थिएँ। अनि साउ चाहिँ भोलिको लागि बुकर्स गयो, त्यही भएर हामी चाहिँ कतिजना छौँ, 3जना 4जना छौँ। अब क्लोजिङ अलमोस्ट भ्याइयो भनौँ न, सब प्याकिङ पनि केही गर्नु पर्दैन, प्लस अब भोलि फेरि आउनै छ नि त। सो त्यो लेभलको प्याकिङहरू केही पनि पर्दैन क्या, भएको अलिअलि युज भएको भाँडाहरू र आफ्नो आफ्नो सेक्सन चाहिँ पुछपाछ गरेर बचेको खानाहरू क्लिपिङ गरेर यता फ्रिजरमा हालिदियो भने सक्यो। त्यो गऱ्यो भने अनि भोलि आउने सिधै सर्भिङ गर्ने। अब आज भोलि सजिलो हुन्छ, पर्सि पनि बिहान सजिलो र बेलुका सबै क्लोजिङ गर्दा चाहिँ यो के भन्छ गजिबो सेटअपहरू सबै उठाएर अब भ्यानमा हाल्दा त्यही राति हुन्छ। सो रमाइलै भयो आज, त्यो लेभलको केही बिजी भएन पोहोर साल जस्तो। अब भोलि स्याटरडे सन्डेको टिकट सब सोल्ड आउट छ, 1 लाखवटा टिकट भन्दै थियो, मान्छे त आउँछ होला, तर वेदर अलिकति क्लाउडी पानी सानी देखाइरहेको छ। आज नि क्लाउडी नै थियो, बट सो त हुँदो रहेछ, अलिक तल तल प्लेनहरू चल्दो रहेछ, सो हुन्छ होला। अनि त्यही छ, बाँकी कुरा भनेको यस्तै हो। अब क्लोजिङ गर्छौँ। अनि मेन कुरा भनेको आज साउको टाउकोमा चाहिँ धेरै टेन्सन भयो, किन भन्दाखेरि पहिला चाहिँ यहाँ हाम्रो एकजना के भन्छ कस्टमरले हामीहरूलाई कराएको देखेर कम्प्लेन गर्यो, अनि के अरे कम्प्लेन गरिदिन्छु भनेर यताउता गर्दा साउ रिसाइरहेको थियो। उता अर्को इभेन्टमा चाहिँ गान्धीलाई त्यहाँ एलर्जीको के लफडा भएछ, नट्स एलर्जी भनेर त्यो हाम्रो के भन्छ अगाडि देखाउनेवाला त्यो चार्टमा चाहिँ नट हुन्छ भनेर थियो बटर चिकनमा, तर तिनीहरूले नट एलर्जीवालाहरूलाई खुवाएछन्, किनभने रिसेन्टवाला त्यसले डिलरबाट ल्याउने ग्रेभीमा चाहिँ नट चाहिँ हुँदो रहेछ के, बट तिनीहरूले मान्दै मानेनन् किन त्यहाँ त्यस्तो लेखेको छ भनेर। त्यही के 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 साइड बन्द गर्ने जस्तो कुरा थियो, त्यही भएर अलिकति त्यो टेन्सनमा छ। अब के के गरेर फकाएको छ, भोलि बिहान मै आउँछु यहाँ आउँ भनेर यस्तै चल्दैछ। अब let's see केटाहरू के गर्दैछन्, म पनि अब क्लोजिङमा हेल्प गर्छु। र साथीहरू लगभग सक्यो, हेजहरू सब बन्द भइसक्यो, पालसाल हालेर अब साउ सामान लिएर आयो। एकलट हामीले सार्यौँ यताउता बेकनहरू, अब त्यसले दुधहरू के के ल्याएको रहेछ, त्यो चाहिँ त्यो त्यहाँ पार्किङ गरेर ल्याउँदैछ, यतै कता छ। अब त्यो आउँछ अनि यताउता चेक गर्छ सबै खानासाना बत्ती सत्ती त्यो उहरू हामीले क्लोजिङ गरेको, अनि त्यसपछि जाने हो। अब अहिले कति बज्यो भन्दाखेरि लगभग 7 बज्यो, 7:30मा हामी यहाँबाट हिँड्छ होला। 8 भनेपछि स्टिल हामीसँग 8 9 10 11 12 3-4 घन्टा टेन्टतिर यताउता हल्लिन खान बस्न हुन्छ होला। अनि त्यसपछि सुतेर अनि बिहान त्यही 5-6 बजे उठिन्छ। त्यस ठिकै छ, धेरै आवर छैन नि त, किनभने बिहान ल मानव 7 बजेदेखि आयो भने पनि 8 9 10 11 12 1 2 3 4 5 भने चाहिँ 10 घन्टा आसपासको सिफ्ट रहेछ भनौँ न। ठिकै not bad हो, किनभने बेलुका टाइम हुन्छ, धेरै जस्तो इभेन्ट 10-11 बजे सकिन्छ, तर बिहान 8 बजे उठ्नुपर्छ अनि बेलुका 10-11 बजीसम्म 9 बजीसम्म हुन्छ नि त। यो चाहिँ अलिक छिटो छ कि अलिकति यो प्लेनहरूको कुराहरूले हो। यो भन्दा भन्दै मेरो यहाँ च्यातिएछ क्या, यस्तो यहाँ दुलो पऱ्यो अलिकति, अब यस्तो गोरो थाइ देखिन थाल्यो अनि टेन्सन भयो कि मलाई, कसै कतैले के अरे कसै कतैले होइन कतै कसैले आँखा त लाउँदैन भने। यो सोल्टी त एक्लै मम्मी म इभिनिङ वाकमा गएँ भनेर प्लेन चलाउँदैछ जस्तो छ, हेर्ने मान्छे छैन तर चलाइरहेछ, साउ आउँदैन त। त्यही हो, अगाडि प्लेनै प्लेन एकदम त्यो नर्मल लाग्ने क्या यहाँ आएपछि चाहिँ, एरोप्लेन रे अनि यो के भन्छ यस्तो यस्तो कुराहरू त एकदम त्यो फाइटर प्लेन भन्दा छ, हेलिकप्टर भन्दा छ, ऊ त्यहाँबाट गोली हान्छ भन्दा छ, त्यो फाइटर प्लेनहरूको साइड साइडबाट गोली फाल्नेवाला पनि ठाउँ हुन्छ क्या, त्योहरू हेर्न बानी परेको भनौँ न। अब ठिक छ, क्लोजिङ सक्यो आजलाई भिडियो सायद यतै यतै सकाउँछु होला, टेन्टमा गएर सकाउँछु कि। अब यताउता हामीले भात लिएको छ, भातलाई प्याज भात तेल अनि अन्डाहरू लिएको छ 5-7 वटा, त्यो सबै गरेर फ्राइड राइस बनाउने सोचिरहेको छौँ आज बेलुका चाहिँ, सबैले त्यही खाने भनेर भात टन्नै प्याकिङ गराएको छौँ, अनि त्यही खाइन्छ होला। त्यहाँ तताउने चिज छँदैछ, भाँडा छँदैछ, त्यो तताएर अनि हिजो जस्तै मजाले सुतेर यताउता टन्न लुगा लाइन्छ, घाँटीमा पन्जा टोपी दुईवटा, यसको बाहिर त्यो मोटो ज्याकेट, तल अर्को ट्रेकिङ ट्र्याक, के चाहियो। मुस्ताङको रोडमा सुते पनि चिसो हुँदैन जस्तो कपडा ल्याएर आएको छु क्या। सो ठिक छ साथीहरू, रमाइलो छ, भिडियो हेर्दै गर्नु होला। यस्तै छ, रियाट भनिन्छ यसलाई, RIAT है, RIAT 2025, it's all about plane air show है। यस्तो यस्तो कुराहरू देखिरहन्छ, क्लिप हान्ने उल्टा हान्ने। ओके, सी यू भोलि।